यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सेयर सम्बन्धी सम्पूर्ण जानकारी लिन यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनुहोला ताकि मैले हालेको सम्पूर्ण नयाँ भिडियोहरू हजुर सामु छिटै नै पुग्नेछन्। न्यादी हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड कहिले हुनेछ त भनेर जान्न मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। न्यादी हाइड्रो पावर लिमिटेडको आइपिओमा 23.5 लाखले आवेदन दिएका छन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। यसका अनुसार मङ्गलबार साँझसम्ममा 23,57,166 आवेदनबाट 2 अर्ब 94 करोड 77 लाख 65 हजार रुपैयाँ बराबरको 2 करोड 94 लाख 77 हजार 650 किताको लागि आवेदन परेको छ। सो सर्वसाधारणलाई निष्कासन गरेको 20,92,500 किताको 14.09 गुणा बढी हुन आउँछ। मागभन्दा बढी आवेदन परेकोले नेपाल धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार 10 किताको दरले सेयर वितरण हुनेछ। त्यसअनुसार 2,09,250 आवेदकले मात्रै गोला प्रथाबाट न्यूनतम 10 किता सेयर पाउनेछन्। कम्पनीले शुक्रबारदेखि सर्वसाधारणको लागि 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर निष्कासनमा ल्याएको थियो। सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये 2% अर्थात् 45,000 सेयर कर्मचारीको लागि र 5% अर्थात् 1,12,500 सेयर किता सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहने 20,92,500 किता सेयर सर्वसाधारणलाई वितरण हुनेछ। मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपिओ गोला प्रथाबाट बाँडफाँड हुनेछ र बाँडफाँड अर्को हप्ताको बुधबारदेखि शुक्रबारसम्म हुने सम्भावना छ।